हेलो, गुड आफ्टरनुन सबैजनालाई अनि विशेष गरेर जेटिभी च्यानललाई मुरी मुरी धन्यवाद। तपाईँ यो एकदमै कालापानी अप्पर तिनकटेरीमा आएर यसरी न्युज कलेक्सन गरिदिनु भएकोमा र न्युज यस्तो प्रकारले पब्लिस गराइदिनुहोस्, एकदमै वाइड पब्लिसिटी होस्, सेतोलाई सेतै भनिदिनुहोस्, कालोलाई कालै भनिदिनुहोस् र म यही आग्रह गर्छु हजुरहरूलाई। र तीन कटेरी यो 22/240 भोट बुथ भएको तीन कटेरी हो। र यसमा हामीले 2018मा एनआरजिएस सामसिङ ग्राम पञ्चायतबाट जुन रोडको सिमाङ्कन कोरिएको थियो, त्यो सिमाङ्कन सँगसँगै हामीले हाम्रो प्रत्येक यहाँ भुक्तभोगीहरूले गाई बाख्रा खसी बोका बेचेर हामीले यो बाटोको सीमा कोरिएको हो। र अन्तमा हाम्रो एउटा प्राकृतिक प्रकोपको कारणले गर्दा हाम्रो 6 महिना चलिसकेको बाटो पनि बन्द भयो। र अहिले आएर 2025को सुरुवातमा दाजु श्रद्धेय श्रीमान विमल गुरुङ आएर हामीलाई यसरी यो कालापानीलाई पनि एउटा राम्रो बाटोको आवश्यक छ, यहाँनिर मातृ प्रसव पीडाले बाटोमै नानी जन्माउने स्त्रीहरू पनि यो ठाउँमा छ, कतिजना बिमारीहरू लाँदा लाँदै यहाँनिर प्राण त्याग्नु परेको छ यो पहिरोको अभावमा भनेर दाजुले यो बाटोमा कोर्दै हुनुहुन्छ। र यहाँ धेरै हामीलाई विघ्न बाधाहरू आए, कोही एनओसी दिने नभए, कोही के भन्ने आए, तर सत्य कुरो यही छ, 2018मा दिएको एनओसी फेरिबाट नवीनीकरण गर्ला जस्तो भयो हामीलाई। र पनि हाम्रो एउटा विशाल जमातको कारणले गर्दा, सत्य सत्य नै भएको कारणले गर्दा आज हामीले बाटो खनेर दमाई खोला क्रस गरेर खारखोला आइसकेका छौँ। र यहाँनिर धेरै काम अघि बढिसकेको छ जेसिबीले। र यहाँनिर हामीले पनि श्रमदानहरूमा हाम्रो पनि कतिजनाले फिजिकल्ली काम गर्दै आइरहेछ। यसरी बुढाबुढी पाका मानिसहरूले पनि यो बाटोको आवश्यक भएको कारणले गर्दा उनीहरूले धेरै खुसी भएको छ। र विशेष गरी श्रीमान अध्यक्षलाई हाम्रो ठाउँबाट मुरी मुरी धन्यवाद छ र भविष्यमा आउने दिनहरूमा पनि उहाँको साथ हामी रहनेछौँ। धेरै आए पार्टीको प्रवक्ताहरू यहाँनिर, धेरै आए पार्टीको साधु बिरालुहरू यो ठाउँमा, तर आजसम्म हामीलाई गभर्मेन्ट एडेड भनेको हामीलाई मात्र एनआरजिएस पाएको छौँ। बाँकी बाद हामीले एनआरजिएसको बाहेक हामीले अरू केही पाएको छौँ। यो सत्य कुरा हो, किनभने यहाँनिर 22/250मा भोटको यत्रो एक भोटको एउटा कति ठुलो मिनिस्ट्री लेभलमा मिनिस्टर जितेर जान्छ भने आज 240को भोटको बहुमूल्य हामीले देखेन। र यो कारण म यही भन्छु, किनभने म कसै पार्टीलाई नि त्याग्दिनँ, तर सत्य सत्य नै हो, म सत्य कुरो बोलेर छोड्छु यो ठाउँबाट। र म पनि यो ठाउँमा म यहाँ जन्मिएको त होइन, पछिबाट आएको आफ्टर एजिटेसन, र सत्य सत्य नै हुन्छ। यहाँनिर चाहिँ कुनै गभर्मेन्टको एडेड आएको छैन अहिलेसम्म। ग्लोबल टेन्डर भइरहेको छ पानीको, जल जल घर मिसन, तर हामीले आजसम्म पाएको छैनौँ। एउटा ट्याङ्की बनेको छ 4x6को, अनि तल बनिएको छ 4x6को ट्याङ्की मात्र। गिटी कुटेर अहिले झार पलायो, गिटी पनि पुरियो, बलुवा पनि पुरियो। मैले राजु विष्टलाई पनि यो कुरोमा कम्प्लेन गरेको छु, गाउँकै मानिसहरूलाई सभासदलाई पनि कम्प्लेन गरेको। अनि अर्को ग्लोबल टेन्डर माइनर नेटवर्किङको लागि पनि मैले भिडियोमा एप्लिकेसन गरेको, त्यो मेरोमा छ, पेपर्सहरू मौजुद छ। उहाँले डिएममा पठाउँछु भन्नुभयो। मैले हर्कमान भाइलाई पनि रिक्वेस्ट गरेँ, भाइ हाम्रो यस्तो यस्तो छ, टावर पनि छैन, हामी एकदमै कम्युनिकेसन ग्याप छौँ भन्दाखेरि खोइ कसैले सुनिदिएनन् हाम्रो कुरा। हुन त हाम्रोमा त्यत्रो धन सम्पत्ति छैन, तर हामी पनि कतिवटा न्युज च्यानल हेरेर गभर्मेन्टको यस्तो यस्तो हुँदैछ, गभर्मेन्टले यो इम्प्लिमेन्ट गर्यो, त्यो इम्प्लिमेन्ट गर्यो भन्ने कुरो त हामीमा पनि ग्याप छ, तर पनि हामी पछौटै छौँ। आज 21औँ शताब्दी अन्तमा चाहिँ आज हाम्रो श्रद्धेय विमल गुरुङले यो ठाउँमा बाटो ल्याइदिनु हुँदैछ। यसमा हामीले आरडिएफको एप्लिकेसन अगावै मैले सिलिगुडी गएर पुटअप गरिसकेको छु, उहाँले फरवर्ड पनि गरिदिनु भएको छ रोड मिनिस्टरलाई, तर त्यो सक्सेस हुन सकेको छैन। त्यसमा अब हामी दाजुको ब्लेसिङ चाहन्छौँ हामी सम्पूर्ण जनताले। म यही भन्न चाहन्छु। धन्यवाद।
Drishti Photography.